सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। र आज हामी संगठित संस्था चौथो तहको सिलेबसमा रहेको इतिहास र संस्कृतिभित्र पर्ने नेपालका विभिन्न पक्षहरू हैन, परम्परा, मूल्य मान्यता, धर्म संस्कृतिहरू, जात जाति, भाषा, खेलकुद, कला र संस्कृति यी विविध पक्षहरूमा आधारित भएर चाहिँ अन्य 20वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ। हिजो हामीले नेपालको इतिहास सम्बन्धी रहेर लेभल 2 प्याटर्नमा आउन सक्ने क्वेसन एन्सरहरू प्र्याक्टिस गरेका थियौँ है। आज चाहिँ हामी यो टपिकमा आधारित भएर, यो 2.3 को टपिकमा आधारित भएर चाहिँ प्र्याक्टिस गर्नेछौँ है। आज चाहिँ हामी यो टपिकमा आधारित भएर चाहिँ प्र्याक्टिस गर्नेछौँ। भिडियोमा अन्तिमसम्म जोडिनु होला र अब ढिलो नगरी हाम्रो प्र्याक्टिसलाई चाहिँ अगाडि बढाउँ है। आजको हाम्रो टपिकमा आधारित प्रश्न नम्बर 1 कस्तो रहेको छ भने, चन्द्र शमशेरले दासदासी प्रथाको अन्त्यको घोषणा कहिले गरेका थिए भनेको छ। अप्सन ए विक्रम सम्वत 1980 मङ्सिर 14, अप्सन बी विक्रम सम्वत 1981 वैशाख 1, अप्सन सी विक्रम सम्वत 1977 असार 25 र अप्सन डी विक्रम सम्वत 1980 मङ्सिर 19 भनेर अप्सनहरू दिएको छ है। अब चन्द्र शमशेरले दासदासी प्रथाको अन्त्य चाहिँ कहिले गरेका थिए भन्दाखेरि विक्रम सम्वत 1981 वैशाख 1 मा गरेका थिए। यो चाहिँ दासदासी प्रथाको अन्त्य भएको, अन्त्य लागू भएको हैन, लागू भएको चाहिँ मिति भयो है। तर यसको घोषणा चाहिँ विक्रम सम्वत 1980 मङ्सिर 14 मा गरेका थिए है। त्यस्तै अप्सन सीमा रहेको यो विक्रम सम्वत 1977 असार 25 भनेको चाहिँ के हो भन्दा सती प्रथाको अन्त्य भएको मिति हो है। यो पनि चन्द्र शमशेरले नै गरेका थिए है दुईटै। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा मेलौली देवीको मन्दिर मुख्य गढ रहेको प्रथा कुन हो भनेको छ। मेलौली देवीको मन्दिरमा मुख्य गढ रहेको प्रथा चाहिँ के हो भनेर अप्सन क्वेसनले सोधेको है। अप्सनमा दिएको छ देउकी प्रथा, अप्सन बीमा झुमा र ढाबा प्रथा, अप्सन सीमा त्रिजा प्रथा र अप्सन डीमा डङ्गुवा प्रथा भनेको छ हैन। अब यो यसको सही एन्सर चाहिँ के हुन्छ भने अप्सन एमा रहेको देउकी प्रथा चाहिँ मेलौली देवीको मन्दिरमा मुख्य गढ रहेको प्रथा हो हैन। मेलौली देवीको मन्दिरमा चाहिँ देउकी प्रथा प्रचलनमा थियो हैन। देउकी प्रथा चाहिँ आफ्नै अथवा अरू कसैको छोराछोरीहरू किनेर हैन आफूले इच्छाको काम पुरा होस् भने चाहिँ मन्दिरमा चढाउने एउटा प्रथा थियो हैन। अब यो झुमा र ढाबा प्रथा भनेको छ, यो चाहिँ शेर्पा जातिमा विशेष प्रचलनमा रहेको प्रथा थियो हैन। झुमा भनेको माइली छोरी, ढाबा भनेको माइलो छोरा। यो चाहिँ गुम्बामा लगेर उनीहरूलाई चाहिँ गुम्बामा लगेर चढाउने प्रथा थियो है। अब यो त्रिजा प्रथा भनेको चाहिँ कुनै ठाउँको बाली उठाई खानु भन्ने दिएको एउटा अधिकार जस्तो भयो हैन। डङ्गुवा प्रथा भनेको छ, डङ्गुवा प्रथा भनेको चाहिँ के हो भने राजवंशी जातिमा प्रचलित प्रथा हो हैन। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा किराँत राई जातिमा छोरीको विवाह गर्दा काठको ठेकीमा तेल भरेर दिनुपर्ने प्रथालाई के भनिन्छ भनेको छ। अप्सन ए ढिकुर, अप्सन बी वंशठेकी, अप्सन सी अंशठेकी र अप्सन डी गुठी भनेको छ हैन। अब यसको चाहिँ सही एन्सर के हुन्छ भन्दाखेरि अप्सन सीमा रहेको यो अंशठेकी भन्ने चाहिँ यसको सही एन्सर हुन्छ है। यो चाहिँ यसको चाहिँ सही एन्सर यो रह्यो है। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा किराँत धर्मका प्रवर्तक को हुन् भनेको छ। Option A Mahavir Jain, option B Lao Tse, option C Guru Nanak र अप्सन डी इमान सिंह चेम्जोङ भनेको छ हैन। अब किराँत धर्मका प्रवर्तक भनेको चाहिँ अप्सन डीमा रहेको इमान सिंह चेम्जोङ हुन् हैन। महावीर जैन भनेको जैन धर्मका प्रवर्तक भए हैन। र गुरु नानक भनेको चाहिँ सिख धर्मको प्रवर्तक हुन्। लाओत्से भनेको चाहिँ ताओ धर्मको हैन, यो चाहिँ तिब्बतमा हुने धर्म है। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा मजार कुन धर्मसँग सम्बन्धित छ? Option A Hindu, option B बौद्ध, अप्सन सी किराँत र अप्सन डी इस्लाम भनेको छ। मजार कुन धर्मसँग सम्बन्धित छ भन्दा अप्सन डीमा रहेको इस्लाम धर्मसँग चाहिँ मजार सम्बन्धित छ। मजार भनेको चाहिँ के हो भने मुस्लिमहरूको चाहिँ धार्मिक स्थल हो क्या मजार भनेको। त्यो मस्जिद हुन्छ नि, मस्जिद अनि दरगाह, मुसल्ला, यो सबै चाहिँ के हुन् भन्दाखेरि इस्लाम धर्म अर्थात् मुस्लिमहरूको चाहिँ धार्मिक स्थलको रूपमा रहेका चिज हुन् है। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा हिन्दू धर्म अनुसार कति वर्ण रहेका छन् भनेको छ। अप्सन ए 1, अप्सन बी 2, अप्सन सी 3 र अप्सन डी 4 गरेर अप्सनहरू दिएको छ। हिन्दू धर्म अनुसार कति वर्ण रहेका छन् भन्दा 4वटा वर्ण रहेका छन् है। अनि ती वर्णहरू चाहिँ के के हुन् त भन्दाखेरि ब्राह्मण, क्षेत्री, वैश्य अनि शूद्र चाहिँ हिन्दू धर्मअनुसार रहेका चारवटा वर्णहरू हुन् है। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा कुरुक्षेत्रमा रचना गरिएको वेद कुन हो भनेर सोधेको छ। Option A Rigveda, option B Samaveda, option C Yajurveda र अप्सन डी अथर्ववेद भनेको छ। अब कुरुक्षेत्रमा रचना गरिएको वेद कुन हो भने यसको सही एन्सर चाहिँ के हो भने अप्सन सीमा रहेको यजुर्वेद हो होइन। यजुर्वेद चाहिँ कुरुक्षेत्रमा रचना गरिएको वेद हो है। अब ऋग्वेद भनेको छ, ऋग्वेद भनेको के हो भने विज्ञानसँग सम्बन्धित वेद होइन, संसारको सबैभन्दा पुरानो वेद है। अनि सरस्वती नदीको वर्णन पनि यही ऋग्वेदमा गरिएको छ। सामवेद भनेको चाहिँ सङ्गीत सम्बन्धीको वेद होइन, सबैभन्दा सानो वेद है। अप्सन डीमा रहेको अथर्ववेद भनेको चाहिँ सबैभन्दा नयाँ वेद होइन, जसमा चाहिँ अर्थशास्त्र, चिकित्साशास्त्र को कुराहरू चाहिँ समेटिएको छ होइन। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा 2082 वैशाख 22 मा मनाइएको बुद्ध जयन्ती कतिौँ हो भनेको छ। अब 2082 वैशाख 22 मा मनाइएको बुद्ध जयन्ती चाहिँ कतिौँ हो भने अप्सन एमा रहेको 2569 हो होइन। अनि यो अरू भनेको अगाडि वर्षका मनाइएको बुद्ध जयन्ती भयो होइन। यो 2570 भनेको चाहिँ अब आउने वर्ष मनाउने बुद्ध जयन्ती हो है। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा बुद्धका उपदेश किटान गरिएको पिटक कुन हो भनेर सोधेको छ। Option A Sukti Pitaka, option B Abhidhamma Pitaka, option C Vinaya Pitaka, option D Tripitaka गरेर अप्सनहरू दिएको छ है। बुद्धका उपदेश किटान गरिएको पिटक भनेको चाहिँ अप्सन एमा रहेको सुक्ति पिटक हो है। यसमा चाहिँ बुद्धका उपदेशहरू किटान गरिएको छ, उल्लेख गरिएको छ। विनय पिटकमा भिक्षुहरूले चाहिँ पालना गर्नुपर्ने नियमको बारेमा लेखिएको उल्लेख गरिएको छ। अभिधम्म पिटक भनेको बुद्धका दर्शनहरूको बारेमा उल्लेख गरिएको पिटक भयो होइन। त्रिपिटक भनेको चाहिँ यो तीनवटालाई नै चाहिँ त्रिपिटक भनिन्छ है। बुद्ध धर्मको चाहिँ ग्रन्थ के हो त भन्दा त्रिपिटक हो है। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा बुद्ध धर्म अनुसार कलेजी रङले के अर्थ राख्दछ भनेर सोधेको छ होइन। अप्सन ए बुद्धको शरीर, अप्सन बी बुद्धको दाँत, अप्सन सी अस्थि धातु र अप्सन डी बुद्धको अन्तस्करण भनेको छ होइन। अब बुद्ध धर्म अनुसार कलेजी रङले चाहिँ के अर्थ राख्दछ भने यसको सही एन्सर चाहिँ के हुन्छ भने अप्सन डीमा रहेको बुद्धको अन्तस्करण हुन्छ है। यसको सही एन्सर चाहिँ यो हुन्छ। अनि निलो रङले चाहिँ बुद्धको शरीरलाई जनाउँछ होइन, सेतो रङले चाहिँ बुद्धको दाँतलाई जनाउँछ, अनि पहेँलो रङले चाहिँ बुद्धको अस्थि धातुलाई जनाउँछ है। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा कलियुगका चक्रवर्ती राजा को हुन् भनेर सोधेको छ। Option A Yayati, option B Ramchandra, option C Bhojraj र अप्सन डी युधिष्ठिर भनेको छ होइन। कलियुगका चक्रवर्ती राजा चाहिँ को हुन् भन्दाखेरि यसको सही एन्सर चाहिँ अप्सन सीमा रहेको भोजराज हुन् होइन। कलियुगका चक्रवर्ती राजा चाहिँ भोजराज हुन्। त्यस्तै ययाति भनेको चाहिँ सत्ययुगको चक्रवर्ती राजा भए होइन। रामचन्द्र भनेको त्रेतायुगका चक्रवर्ती राजा भए र युधिष्ठिर भनेको चाहिँ द्वापर युगका चक्रवर्ती राजा भए है। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा बिस्केट जात्रा कुन तिथिमा पर्दछ भनेर भनेको छ। Option A Vaishakh Sankranti, option B Vaishakh Shukla Tritiya, option C Vaishakh Purnima, option D Vaishakh Krishna Aunsi भनेको छ है। अब बिस्केट जात्रा चाहिँ कुन तिथिमा पर्छ भने यसको सही एन्सर चाहिँ अप्सन एमा रहेको वैशाख सङ्क्रान्ति हो होइन। बिस्केट जात्रा चाहिँ वैशाख सङ्क्रान्तिमा पर्छ है। अब अर्को यो वैशाख शुक्ल तृतीया भनेको छ। यो वैशाख शुक्ल तृतीयामा चाहिँ अक्षय तृतीया, परशुराम जयन्ती होइन, परशुराम जयन्ती चाहिँ वैशाख शुक्ल तृतीयामा पर्छ होइन। अब वैशाख पूर्णिमामा चाहिँ बुद्ध जयन्ती भइहाल्यो होइन, यसलाई बुद्ध पूर्णिमा नि भन्न सकिन्छ। वैशाख कृष्ण औँसी भनेको चाहिँ माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन वैशाख कृष्ण औँसीमा पर्छ है। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा तलका जोडाहरू कुन ठिक छन् भनेको छ। सावित्री पतिव्रता, यो चाहिँ व्यक्ति र उसको उपनाम जस्तो तरिकाले दिएको छ होइन, उसलाई सम्बोधन गर्ने एउटा आधारको रूपमा चाहिँ यो क्वेसन रहेको छ होइन। सावित्री पतिव्रता, दुईमा छ चाणक्य नीतिवान, तिनमा छ बृहस्पति युवराज र चारमा छ शुक्र दैत्य दानवका गुरु भनेको छ होइन। अब यसको कुन चाहिँ जोडा ठिक छन् भन्दाखेरि अप्सन एमा छ 1 र 2 मात्र ठिक, अप्सन बीमा 2 र 4 मात्र ठिक, अप्सन सीमा 1, 2 र 4 मात्र ठिक, अप्सन डीमा सबै ठिक भनेको छ है। अब यसको चाहिँ सही एन्सर के हुन्छ भने अप्सन सीमा रहेको 1, 2 र 4 मात्र ठिक हो है। सावित्री पतिव्रता भइन्, चाणक्य नीतिवान भए, बृहस्पति युवराज नभएर देवताका गुरु चाहिँ बृहस्पति हुन् हैन। अनि शुक्र भनेको दैत्य दानवका गुरु भइहाले हैन। युवराज चाहिँ कसलाई भनिन्छ भने बुधलाई चाहिँ युवराज भनिन्छ हैन, बुधलाई चाहिँ युवराज भनिन्छ, बुध ग्रहलाई चाहिँ युवराज भनिन्छ, बृहस्पतिलाई चाहिँ देवताका गुरु भनिन्छ है। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा पञ्चरत्न र पञ्चधातु दुवैमा तलको मध्ये कुन पर्दैन भनेर सोधेको छ। अप्सन ए सुन, अप्सन बी मोती, अप्सन सी हिरा, अप्सन डी निर गरेर हामीलाई अप्सनहरू दिएको छ हैन। अब पञ्चरत्न र पञ्चधातु दुवैमा नपर्ने भनेको चाहिँ अप्सन डीमा रहेको निर हो है। यो चाहिँ दुवैमा पर्दैन हैन, यो चाहिँ पञ्चधातुमा मात्रै पर्छ। बाँकी रहेका सुन, मोती, हिरा चाहिँ दुवै पञ्चरत्न र पञ्चधातुमा पर्छन् है। यिनीहरू चाहिँ दुवैमा पर्छन्, निर चाहिँ पञ्चधातुमा मात्रै पर्छ। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। त्यस्तै क्वेसन नम्बर 15 मा नेपालका चार धाममध्ये कुन पर्दैन, तलको कुन पर्दैन भनेर सोधेको छ। अप्सन ए रोरू क्षेत्र, अप्सन बी बारह क्षेत्र, अप्सन सी मुक्ति क्षेत्र र अप्सन डी 87 धाम गरेर हामीलाई अप्सनहरू दिएको छ हैन। अब नेपालमा चारवटा धामहरू रहेका छन्, जम्मा चारवटा धामहरू रहेका छन् हैन। अब यहाँ मुनि अप्सनमा दिएका मध्ये तीनवटा चाहिँ पर्छन्, एउटा चाहिँ पर्दैन, त्यो हामीले थाहा पाउनु पर्यो हैन। अब यसको सही एन्सर चाहिँ अप्सन डीमा रहेको 87 धाम चाहिँ नेपालको चार धाममा पर्दैन है। अब नेपालको चार धाममा एउटा रोरू क्षेत्र भयो, अर्को बारह क्षेत्र भयो, अर्को मुक्ति क्षेत्र भयो र अर्को हरिहर क्षेत्र छ है, अर्को चाहिँ हरिहर क्षेत्र छ। यो चारवटा चाहिँ नेपालका चारवटा धामहरूमा परे है। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा गुप्तवास बस्दा सहदेवको नाम के थियो भनेको छ। Option A Tantripal, option B Saurandi, option C Kank र अप्सन डी बल्लभ गरेर हामीलाई अप्सनहरू दिएको छ हैन। अब गुप्तवास बस्दा सहदेवको नाम के थियो भने यसको सही एन्सर चाहिँ अप्सन एमा रहेको छ हैन, तन्त्रीपाल भनिन्थ्यो, तन्त्रीपाल भनिन्थ्यो हैन गुप्तवास बस्दा सहदेवलाई। सौरन्दी भनेको चाहिँ द्रौपदीलाई भनिन्थ्यो हैन, कङ्क चाहिँ युधिष्ठिरलाई भनिन्थ्यो र बल्लभ भनेको चाहिँ भीमलाई भनिन्थ्यो है। गुप्तवास बस्दाखेरि यिनीहरूको आफ्नो नाम थियो हैन। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा तिथि, नक्षत्र, पक्ष र करण कति कति छन् भनेर सोधेको छ। अप्सन ए 15, 27, 2 र 7, अप्सन बी 12, 30, 7 र 8, अप्सन सी 10, 27, 5 र 6, अप्सन डी 12, 32, 3 र 9 गरेर हामीले अप्सनहरू दिएको छ है। अब यसको सही एन्सर चाहिँ अप्सन एमा रहेको छ हैन। तिथि चाहिँ 15वटा थिए, नक्षत्र 27वटा, पक्ष 2वटा र करण चाहिँ 7वटा रहेका छन् है। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा नेपाली एन्ड इट्स नाइबर्स नामको पुस्तक कुन विदेशी लेखकले लेखेका हुन् भनेर सोधेको छ। Option A Francis Booker, option B R K Das, option C Paramanand, option D Kanchanbai Majumdar भनेको छ हैन। अब यसको सही एन्सर चाहिँ अप्सन बीमा रहेको आरके दास चाहिँ यसको राइट एन्सर हो है। उनले चाहिँ यो नेपाली एन्ड इट्स नाइबर्स नामको पुस्तक लेखेका थिए है। अब फ्रान्सिस बुकरले चाहिँ के लेखेका थिए भन्दा द गोर्खा हैन, story of Gorkha of Nepal भनेर लेखेका थिए हैन। परमानन्दले चाहिँ के लेखेका थिए भन्दा the Nepali Congress since its inceptions भनेर चाहिँ लेखेका थिए हैन परमानन्दले। कञ्चन भाइ मजुमदारले चाहिँ के लेखेका थिए भन्दा political relation between Nepal, India and Nepal भनेर चाहिँ यिनले चाहिँ त्यो बुक लेखेका थिए है। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा भित्री मधेसमा बसोबास गर्ने जनजाति तलका मध्ये कुन पर्दैन भनेर सोधेको छ। Option A Raji, option B Bote, option C Darai, option D Raute गरेर हामीलाई अप्सनहरू दिएको छ है। अब भित्री मधेसमा बसोबास गर्ने जनजातिहरू अप्सन एमा रहेको, बीमा रहेको, सीमा रहेको यो तिनवटै पर्छन् हैन। यो राउटे चाहिँ पर्दैन, राउटे चाहिँ पर्दैन है। राउटे भनेको चाहिँ ठाउँ सरीसरी बस्ने जनजातिहरू हुन् है। त्यस्तै आजको हाम्रो अन्तिम प्रश्न, प्रश्न नम्बर 20 मा भगवान विष्णुको कूर्म अवतार कुन युगमा भएको थियो भनेर सोधेको छ। अप्सन ए सत्ययुग, अप्सन बी त्रेतायुग, अप्सन सी द्वापर युग र अप्सन डी कलियुग भनेर अप्सनहरू दिएको छ है। अब भगवान विष्णुको कूर्म अवतार चाहिँ कुन युगमा भएको थियो भन्दा यसको सही एन्सर चाहिँ अप्सन एमा रहेको सत्ययुग हो हैन।
सत्ययुगमा चाहिँ भगवान विष्णुको 4वटा अवतारहरू भएका थिए हैन। अब त्रेतायुगमा चाहिँ 3वटा भएका थिए, द्वापर युगमा चाहिँ एउटा र कलियुगमा दुईटा, बुद्ध र कल्की चाहिँ कलियुगमा हुन् हैन। अब सत्ययुगमा चाहिँ के के भएका थिए भन्दा सुरुमा मत्स्य हैन, अनि कुर्मा, अनि वराह, अनि नरसिंह हैन। अनि त्रेतायुगमा चाहिँ के के भएका थिए भन्दा वामन, परशुराम, राम हैन, द्वापर युगमा कृष्ण हैन। यिनीहरू चाहिँ के हुन् त भन्दा भगवान विष्णुको अवतार हुन्, 10 अवतार हुन् हैन। बुद्ध भगवान चाहिँ 9औं अवतार भए, कल्की भनेको 10औं अवतार है। र यो सँगसँगै आज हामीले 20वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गरिसक्यौँ हैन। अब म भोलि पुनः यही टपिकमा आधारित भएर अन्य क्वेसन एन्सरहरू लिएर आउनेछु, किनकि यसमा समेट्नुपर्ने कुराहरू धेरै छन् हैन। कला क्षेत्रका, भाषा, जात जाति, नाचगान सम्बन्धी धेरै कुराहरू चाहिँ यसमा समेट्नुपर्ने भएकोले भोलि फेरि पुनः यही टपिकमा आधारित भएर म अन्य क्वेसन एन्सरहरू लिएर आउनेछु। हजुरहरूलाई अहिलेको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है। हिजो अस्ति हालेका भिडियोहरू पनि सेयर गरिदिनु होला, हेरिदिनु होला है। र म भोलि फेरि नयाँ नयाँ क्वेसनहरू लिएर आउनेछु। धन्यवाद, नमस्ते।